आजको भिडियोमा इपिएस टपिकको बारेमा कुरा गर्ने। धेरै कुराहरू छ सिक्नुपर्ने, चित्त दुख्ने अनि त्यसपछि धेरैलाई गाह्रो हुने कुराहरू छ। मैले जुन लास्ट टाइम भिडियो बनाएको थिएँ नि, धेरै पहिला, धेरै अगाडि नेपाल हुँदाखेरि इपिएस टपिकको मिनिङहरू कसरी याद गर्ने, त्यो भिडियो धेरैजनालाई हेल्पफुल भयो। अनि कमेन्ट म्यासेज उहाँहरूले पनि भन्नुभएको थियो कि त्यो भिडियो हेल्पफुल थियो सर भनेर। सो यो भिडियो फेरि 2024को जुन अब इक्जामको तयारी हुँदैछ त्यसको लागि टाइम छ भने भिडियो हेर्नु, तपाईँलाई धेरै हेल्प हुन्छ। यहाँसम्म आउँदाको जुन जर्नी हुन्छ नि, जुन अनवान्टेड चिज, अनावश्यक कुराहरू हामी फेस गर्नुपर्ने हुन्छ पढ्दाखेरिदेखि लिएर है, त्यो कुरा सबै भन्छु यो भिडियोमा। तपाईँको टपिकको कुरा गरौँ, इम्पोर्टेन्ट चिजको कुरा गरौँ। इम्पोर्टेन्ट चिज के पढ्ने र पास हुन्छ। इम्पोर्टेन्ट धेरै जसो टाइम युट्युबमा अथवा काहीँ कुनै प्लेटफर्ममा गएर इम्पोर्टेन्ट चिज के हो भनेर सर्च गर्नुमा टाइम जान्छ नि, नजाने त्यसरी। इम्पोर्टेन्ट जुन हेर्नु ल, इम्पोर्टेन्ट क्वेसन, मोडल क्वेसनहरू जुन बनाउँछ नि, त्यो के को बेसमा बनाउँछ? पहिला जुन एक्जाम भइसक्यो, 20, 19, 18, 17, 16, 15मा एक्जाम भइसकेछ हो, त्यो एक्जामको आधारमा, त्यो एक्जाममा दिएको क्वेसनको आधारमा मोडल क्वेसन सेट गर्ने हो। त्यहाँबाट हामीलाई भन्ने हो कि यो चाहिँ इम्पोर्टेन्ट हो, यो पढ अथवा यो पढ भनेर। तर यही चाहिँ एक्जाममा आउँछ भनेर कसैले भन्दैन, बुझ्नुभयो? अनि धेरै इम्पोर्टेन्ट भनेको कोर्स बुकको लिसनिङ, कोर्स बुकको रिडिङ, कोर्स बुकको ग्रामर आउँछ नि, छुट्टै कोर्स बुक छ अनि कोर्स बुकसँग छुट्टै एउटा ग्रामर बुक बनाएर दिनुहुन्छ नि सरहरूले। नेपालमा पनि छ, अनलाइन पनि छ धेरै हो, त्यो पढ्नु, त्यति पढेपछि भइहाल्यो, त्यही हो इम्पोर्टेन्ट। अनि लिसनिङ आउँदैन, धेरैजनाले भन्नुभएको थियो लिसनिङ आउँदैन। लिसनिङ तपाईँलाई कसरी आउँछ त? म हरेक भिडियोमा भन्ने गरिरहेको छ नि, 1-2 महिना पढ्नुभयो अनि सिधै तपाईँ जानुभयो मोडल क्वेसनको लिसनिङ सुन्नलाई, कसरी बुझ्नुहुन्छ? मोडल क्वेसनमा जुन वर्डहरू युज गरेको छ, मिनिङहरू युज गरेको छ, त्यो सबै कहाँबाट बिलङ गर्छ? कोर्स बुकबाट। कोर्स बुकमा भएको मिनिङहरू सबै मोडल क्वेसनमा हुन्छ, तर स्टोरी अलग हुन्छ हैन। जस्तै कोर्स बुकमा तपाईँको गल्फको बारेमा भनिरहेछ लिसनिङ भने, मोडल क्वेसनमा सेम मिनिङहरू युज गरेर फुटबलको बारेमा भन्छ। त्यसैले भनेको मोडल क्वेसन पढ्नुभन्दा अगाडि हाम्रो कोर्स बुक छ नि, पहिला आफूलाई सोध्नु, अनेस्ट हुनु, कोर्स बुक मजाले मैले पढेँ कि पढिनँ, कोर्स बुक खाएँ कि खाइनँ, कोर्स बुकको मिनिङ, लिसनिङ, ग्रामर। किन भनेको यस्तो कुरा भने हेर्नु, हामीले मिनिङमा के पढ्यौँ? खाँदा। कोर्स बुकमा के पढ्यौँ? खाम्निदा, खायो, खा पढ्यौँ। अब यो कति फरक भयो। अब यो कुरा लिसनिङ सुन्दाखेरि अलिकति बुझ्न गाह्रो हुन्छ नि त, अलिक गाह्रो हुन्छ, खाम्निदा खायो यसरी भन्छ नि। अब मैले खाँदा मात्रै पढेँ, खाँदा पढेँ, अब सिधै गएर लिसनिङ सुन्छु अनि लिसनिङमा खाम्निदा खायो भन्यो भने ल यो मिनिङ कहाँबाट आयो जस्तो लाग्छ लाग्दैन? लाग्छ नि। मैले त खाँदा पढाएको थिएँ, अब यो खायो मिनिङ हो कि के हो, यो सेन्टेन्स हो, कन्फ्युज भयो नि। ग्रामर जोडेर आएको छ यता, यता चाहिँ भब मात्रै छ। हो, त्यही भएर भनेको मिनिङ बुक पढ्नुभयो, मिनिङ बुक सबै आयो, अनि जति कोर्स बुकको रिडिङ छ सबै पढ्नु अनि एनालाइज गर्नु। यहाँ खाँदा छ, यही खाँदा खाम्निदा भएको, यही खाँदा चाहिँ खासा भयो, यही खाँदा चाहिँ खागित्य हुने भयो, यही खाँदा चाहिँ खाम्निदा भयो, यही खाँदा चाहिँ खानिक्का भयो, त्यो कुरा पत्ता लगाउनु। अनि त्यसपछि लिसनिङ सुन्नु, ठ्याक्कै बुझ्नुहुन्छ। एउटा भब अनि सबै ग्रामरहरू जोडिएर आउँछ। खान्दे, खानिक्का, खाम्निक्का, के के आउँछ त्यसमा, आउँछ नि। हो, मिनिङ पढ्यौँ, कोर्स बुकको सबै कुरा पढ्यौँ, एनालाइज गऱ्यौँ, यो वर्डमा चाहिँ यो ग्रामर जोडेर आएको छ, एनालाइज गऱ्यौँ। अनि त्यसपछि लिसनिङ सुन्यो भने खानिका भन्नुहोस् कि खायो भन्नुहोस् कि खान्दे भन्नुहोस् कि खागिते हुने भन्नुहोस्, सबै हामीलाई आयो, बुझ्नुभयो? त्यसरी पढ्नु इम्पोर्टेन्ट त्यही नै हो। अनि अर्को कुरा कटलाइनको कुरा गरौँ। कटलाइन यति हुनसक्छ, हाम्रो अड्कल गर्ने बानी छ नि, कटलाइन यति हुनसक्छ, यति हुनसक्छ, अनि नाना थरीको कुराहरू छ, 100% पास यताउति के के छ। 22को काण्ड थाहा छ नि, 30मा पास हुनुभयो, 36मा फेल हुनुभयो कतिजना, थाहा छ नि।
अड्कल नलगाउनु। अनि त्यहीसँग जोडिएको कुरा चाहिँ हामी जस्तो मान्छे जो जो कोरिया पढ्दै हुनुहुन्छ, उहाँहरूको के हुन्छ भने यो वर्षमा कोरिया जान्छु, त्यसपछि यसको ऋण यति छ, ऋण तिर्छु, यहाँ भिटा किन्छु, आमालाई गहना, बाबालाई यस्तो। नगर्नु त्यस्तो। अहिले जब टेक्छौँ नि कोरियामा, सबै चिज भइसक्छ नि, कोरियामा मेडिकल सेडिकल भइसक्छ नि, अनि त्यसपछि गएर यो सपना हेर्दा भयो। नभए कोरियाबाट पनि फर्काइदिन्छ कि मेडिकल बिग्रियो भने। यत्रो सपना देखाएको हुन्छ, यहाँबाट फर्क्यो भने त्यो मान्छे टुट्छ क्या भित्रबाट, पुरै चकनाचुर हुन्छ क्या। त्यसो नगर्नु, बुझ्नुभयो? अनि पढ्ने कुरा त्यही हो। लास्टमा चाहिँ अब सबै सम गरेर भने मैले यस्तो कुरा किन गरेको भने, हेर्नु, लाइभ क्लासमा हुनुहुन्न, म लाइभ क्लास गराएको छैन। अनि यो जस्ट नर्मल कन्भर्सेसन भनेको एज अ हुन्छ नि, नर्मल यो क्लासमा बसेर दिन्छ नि, जस्तै क्लासमा बसेर कुरा गर्छौँ नि, बुझेको कुराहरू, जानेको कुराहरू हो, यो 10-15 मिनट त्यही तपाईँहरूसँग कुरा गरेको मैले, यहाँको एक्सपिरियन्स, यहाँको कुरा, यहाँको दुःख कुरा गरेँ है। अरू भिडियोहरू लिएर आउँदै गर्छु। सो लास्टमा मैले सबै कुरा सम गरेँ ल, सबैलाई कन्क्लुजनमा ल्याएर बोल्दाखेरि इम्पोर्टेन्ट केही नै हुन्न कोर्स बुक बाहेक, सब चिज कोर्स बुकमा छ। त्यो मदर अफ इपिएस टपिक हो कि कोर्स बुक, त्यसको सबै चिज खानु, अनि लिसनिङतिर जानु, अनि त्यसपछि मोडल क्वेसनतिर जानु, अनि त्यसपछि के के छ उतातिर जानु, अरू अरू मिनिङहरूतिर जानु। पहिला कोर्स बुक क्लियर गर्नु, कन्ठै खानु। यो सबै प्रोसेसमा 6 महिना लाग्छ, बुझ्नुभयो? 6 महिनामा मजाले खाइन्छ, मजाले। यो 6 महिना चाहिँ किन भनेको भने घरमै बसेर पढ्ने खालको हुनुहुन्न सबैजना, काम गर्नुहुन्छ, के के काम गर्नुहुन्छ। घरमै बसेर पढ्ने हो भने 3 महिनामा सकिन्छ। यो भयो। अनि 100% पास यो कहीँ एप्लाई हुँदैन, यो हावा हो, यसमा नजानु। तपाईँ भित्रदेखि रेडी हुनुहुन्न भने कहीँ कतैबाट 100% पास हुँदैन। भित्रबाट तपाईँ रेडी हुनु पऱ्यो। तपाईँको basic fundamental of EPS topic त्यो चाहिँ क्लियर हुनु पऱ्यो। Course book, meaning, grammar, listening clear हुनु पऱ्यो। अनि 100% त होइन, 1000% पास चाहिँ हुन्छ। इस्यु हुन्छ कि हुँदैन त हाम्रो हातमा छैन, त्यो भयो। एन्ड then कटलाइनको कुरा कसैले नि भन्न सक्दैन, 30मा पास, 36मा फेल, थाहा छ नि, त्यो भयो। एन्ड लास्ट, सुरुमा सपना नबुन्नु, सपना नबुन्नु, यो गरिदिन्छु, त्यो गरिदिन्छु, यो गर्छु, फलानालाई यो दिन्छु, ढिम्कालाई यो दिन्छु, लास्ट गाह्रो हुँदो रहेछ। यहाँ आइसक्नु, कोरिया आइसक्नु, टेक्नु, मेडिकल गर्नु, मेडिकल भएर ड्युटी जान थाल्नु भयो भने अब बसेर सपना हेर्नु, मजाले सपना हेर्नु, सपनाको मम, सपनाको ड्याड सबै हेर्नु, जिस्केको है, सबै हेर्नु। अब चाहिँ यहाँ बसेर हेर्दा भयो, बुझ्नुभयो? ल, कुनै क्वेसन छ, केही छ, अब केही नराम्रो लाग्यो, केही नबुझेको कुरा छ भने कमेन्ट गरेर भनिदिनु। यहाँको लाइफस्टाइलको बारेमा भिडियो बनाउँछु पछि म। अनि यो भिडियो कतिको हेल्पफुल भयो, प्लिज कमेन्ट गरेर भनिदिनु। हस् त, बाई।